आदरणीय दर्शकवृन्द, हामीले पछिल्लो समय एकपछि अर्को अत्यन्तै दुःखद घटनाहरू सुनिरहेका छौँ। भर्खरै ममता र नरेशजीको जुन सम्बन्धमा खटपट आयो र नरेशजीले आफ्नो मुटुभन्दा प्यारी श्रीमतीलाई चक्कुले घोपेर छ्या छ्या पारिकन उनलाई मारेर बोरामा काटेर फालेर अनि यो किसिमको अवस्थामा पुर्याएर अहिले भर्खरै त्यो घटना सेलाउन नपाउँदै फेरि अमेरिकामा अर्को घटना घटेको छ। अत्यन्तै यो दुःखद घटना एकपछि अर्को। हामीले राम्रो किसिमको घटनाहरू त सुन्न पाएनौँ, राम्रो प्रगतिका कुराहरू सुन्न पाएनौँ। सम्बन्धहरूमा दरार आएको, श्रीमान श्रीमती बीचको खटपट, यी यस्ता कुराहरूले गर्दाखेरि वास्तवमै भन्ने हो भने हाम्रो मानसिक रूपमा पनि अत्यन्तै यसले चाहिँ नराम्रो प्रभाव पारिराखेको छ। यति मात्रै होइन, हामीले समाजमा वास्तवमै यस्ता खालका घटनाहरूले सुन्ने हो र यस्तो घटनाहरूलाई चाहिँ हामीले तुलना गर्ने हो भने यस्ता प्रकारका घटनाहरूले धेरै व्यक्तिहरूको मनस्पटलमा नराम्रो छाप छोडेको छ। मैले यहाँ सन्दर्भ जोड्न खोजेको के हो भने ममता र नरेशको घटना लगत्तै अर्को मुना कार्कीको पनि अमेरिकामै गोली हानी हत्या गरिएको छ। एकजना शाह भन्नलाई ती शाहसँग मुना कार्कीको अत्यन्तै डिप लभ थियो भन्ने कुराहरू पनि आइरहेको छ। खोज अनुसन्धान अगाडि बढिराखेको छ। भोलि त्यसले सत्य तथ्य बाहिर ल्याउला। तर गोली हान्ने अवस्थासम्म पुग्नु भनेको यो मानवताले देखाउने कुनै पनि चरित्र होइन। हामीले यस्ता कुराहरूलाई पचाउन सक्दैनौँ, विश्वास गर्न सक्दैनौँ। मानवको जुन सम्बन्धमा एउटा मानवले अर्को मानवलाई गर्ने व्यवहार भनेको यो हुनै सक्दैन। यस्ता खालका सम्बन्ध, यस्ता खालका नेचरलाई हामी कसैले पनि स्वीकार गर्न सक्दैनौँ र यस्ता कुराको हामी विरोध गर्छौँ, खुलेर विरोध गर्छौँ। सम्बन्धहरू बस्छन्, एक आपसमा आकर्षण हुन सक्छ, दुनियाँ त्यसरी नै चलेको छ। तर त्यो सम्बन्ध कुनै कारणले एकले अर्कालाई हत्या गर्ने ठाउँसम्म पुग्न हुँदैन। हामीले यो कुरामा चाहिँ जहिले पनि सोच्नुपर्छ। हरेकको सम्बन्ध छ। तपाईँको सम्बन्ध होला, मेरो सम्बन्ध थियो, मुना कार्कीको सम्बन्ध थियो, नरेशजीको सम्बन्ध थियो, त्यो शाहको पनि सम्बन्ध थियो। तर सम्बन्ध बिग्रिने बित्तिकै अथवा एकले अर्काको जुन डिजायर फुलफिल नहुने बित्तिकै हामीले कसैको ज्यान लिने जस्तो अत्यन्तै पशुजन्य व्यवहार गर्नु हुँदैन। हामीले त्यस्ता कुरालाई स्वीकार गर्न सक्दैनौँ। यदि कसैले पनि गरेको छ भने हामी त्यो कुरालाई डटेर विरोध गर्दछौँ। हामीले त्यस्ता किसिमको नेचर भएका व्यक्तिहरूलाई कदापि पनि यो संसारमा ठाउँ दिनु हुँदैन। हामी यसको खुलेर विरोध गर्छौँ। सम्बन्ध रहेपछि त्यो सम्बन्धलाई चिरायु बनाउने काम, त्यो सम्बन्धलाई प्रगाढ र अमर बनाउने काम दुईजनाकै हो। कुनै बेला मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, तर त्यसलाई विचार गरेर कोबाट सम्बन्ध बिग्रिएको हो र के गर्न पर्ने हो भन्ने कुरा चाहिँ दुवैतर्फले बुझ्न जरुरी छ। मुना कार्की जो एउटा सुनौलो भविष्य बोकेर अमेरिका उठ्छिन्, त्योभन्दा पहिले उनको आमाले निकै दुःख गरेर नेपालमै हुर्काएका रहेछन्। मुनाको आमाको बुवा र आमाको सम्बन्ध पनि त्यति राम्रो रहेनछ र आमा बुवाको सम्बन्धमा दरार आइसके पछाडि मुनाको आमाले एउटा कठोर निर्णय लिएछन्। अब मैले दिनरातको कचकच मेरो श्रीमानको सुनेर यही घरमा बस्ने हो भने न मेरो प्रगति हुन्छ, न मुनाको प्रगति हुन्छ, न श्रीमानको प्रगति हुन्छ। अब आफ्नो बाटो लागौँ र स्वतन्त्र रूपमा बाँचौँ भन्ने कठोर निर्णय लिएर उनले आफैले बनाएको घर छोडेर बाहिर डेरामा बस्न थालेछन्। यो एउटा महिलाले लिएको कठोर निर्णय हो। वास्तवमै एउटा श्रीमानबाट छुटेर गएर बाहिर बस्नु भनेको यो चान्चुने कुरा होइन। एकले अर्काको सम्बन्ध किन स्थापित गर्छ भने एकले अर्काको टेवा लिनको निम्ति, दुःख सुख साट्नको निम्ति र दुःख सुख साटेर जीवनयापन गर्नको निम्ति सम्बन्ध गाँसिन्छ। सम्बन्ध त्यत्तिकै गाँसिँदैन, तर सम्बन्ध गाँसियो त्यस पछाडि केही समय, केही वर्ष पछाडि फेरि पनि छुट्नु भनेको यो अत्यन्तै तितो र पीडादायी अवस्था हो। त्यस्तै अवस्था आयो मुना कार्कीको आमाको पनि, र उनले श्रीमानलाई छोडेर बाहिर डेरा गरी बस्न थालिन्। त्यो बेलामा उनको हातमा कुनै जागिर थिएन। उनलाई दिनरात यो जीवनयापन गर्नको निम्ति अत्यन्तै कठोर थियो, तर त्यो कठोर परिस्थितिलाई पनि म सामना गरेर एक्लै जिउँछु, मेरो प्रगति म आफै गर्छु, मेरो खुट्टामा म आफै उठ्छु, म कसैको खुट्टामा उभिएर जिउन चाहन्न भन्ने जुन कठोर निर्णय लिन्, अत्यन्तै सराहनीय कुरा हो। दिनहरू बित्दै थिए। बाहिर गइसके पछाडि उनले एउटा स्टुडियो खोलिन् र त्यो स्टुडियोको कमाइले आफ्नो जीवनयापन गर्न थालिन्। अत्यन्तै दुःख गरेर मुनालाई पढाइन्। मुना हुर्किँदै गइन् र मुनाको आकाङ्क्षा पनि बढ्दै गयो। छोराछोरीको आकाङ्क्षा एउटा आमाले अथवा एउटा बुवाले पुरा गर्नै पर्छ। जब मुनाले अमेरिका गएर पढ्ने लालसा राखिन् र आमालाई यो प्रस्ताव राखिसकेपछि आमाले पनि छोरीको इच्छा पुरा गर्नु थियो, ऋण काटेर भए पनि मुनालाई अमेरिका पठाउने र त्यहाँ पढाउने उनले सोच गरिन्। नभन्दै केही समय पछाडि उनले ऋण काटेर भए पनि मुनालाई अमेरिका उडाइन्। अमेरिका गएर केही दिन त उनले आफ्नो साथीकोमा बसेर दिनहरू चाहिँ बिताउन थालिन्। त्यस पछाडि एउटा सानो जागिर खोजेर उनी आफै अमेरिकामा बस्न थालिन्। यो अत्यन्तै सङ्घर्षका कथाहरू, हरेकको जीवनमा यस्तै खालका सङ्घर्षहरू हुन्छन्। आमाले जुन खालको अपेक्षा गरेकी थिइन् आफ्नो छोरीबाट, त्यो अपेक्षा, त्यो उद्देश्य पुरा गर्नको निम्ति पनि मुनाले रात दिन मेहनत गरिन्। नभन्दै मुना पनि त्यहाँ एडजस्ट भइन्। बेला बेलामा भिडियो कलमा कुराहरू हुन्थ्यो, मोबाइलमा कुराहरू हुन्थ्यो, फोन संवादहरू हुन्थ्यो। त्यो बेलामा सुनौलो भविष्य, सुन्दर भविष्यका कल्पनाहरू गर्थे। मुना भन्ने गर्थिन्, आमा अब तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँकी छोरी ठुली भइसकी, तपाईँलाई म जिन्दगीभर रुवाउने छैन, तपाईँको बुढेसकालको सहारा म बन्नेछु, बुढेसकालको टेक्ने लट्ठी म अवश्य पनि बन्नेछु। तपाईँको आँखामा जुन खालको दुःखका आँसुहरू आएका थिए, त्यो बुवादेखि तपाईँ छुटिँदाखेरि बुवाले तपाईँलाई जुन खालको व्यवहारहरू गर्नुभएको थियो, त्यो कुरालाई मैले नजिकबाट निहालेको छु, अनुभव गरेको छु, देखेको छु। तपाईँको आँखामा आँसुहरू मैले मजाले देखेको छु। त्यो आँसुलाई म एक दिन न एक दिन फेरि पनि सुखका आँसुमा परिणत गर्नेछु भनेर भन्ने गर्थिन्। त्यो आँट र साहस अमेरिकामा बसेर दिँदाखेरि मुनाको आमा पनि फुरुङ्ग हुन्थिन्, निकै खुसी हुन्थिन् र भित्रभित्रै भन्ने गर्थिन्, अब त मेरो पनि सहारा हुने भयो, अब त मलाई पनि बुढेसकालमा मेरी छोरीले सहारा दिने भई, निकै पढेकी छे, आफ्नो खुट्टामा उभिन सकेकी छे, मैले जुन खालको सहयोग गरेको छु, जसरी मैले इन्भेस्ट गरेको छु, त्यो इन्भेस्ट खेर जाँदैन भन्ने उनले त्यो सोचेकी थिइन्। वास्तवमै दिनहरू राम्रो चल्दै थियो, उनको सपनाहरू पुरा हुँदै थिए, मुनाको सपनाहरू पुरा हुँदै थिए। अनायासै मुनाको एकजना युवकसँग उनको सम्पर्क हुन्छ, एकजना समथिङ अनायासै भनेको अमेरिकन रहेछन्। अनायासै मुनाले आफ्नो सुन्दर सपना एउटा उनले प्रेमीको रूपमा नजिकको नाता गाँस्न चाहिन् र उनीहरू नजिक हुन्छन्। दिनहरू बित्दै थिए, मनका भावनाहरू एक आपसमा साट्ने गर्थे उनीहरू, कहिलेकाहीँ दुःख सुखका कुराहरू साट्ने गर्थे, भविष्यका कुराहरू गर्थे उनीहरू दुवैजना।
दिनहरू चल्दै थिए। तर आदरणीय दर्शकवृन्द, यी सम्बन्धहरू जहिले पनि सुमधुर बन्दैनन्। कुनै बेला यो सम्बन्ध कहाँ गएर बिग्रिन्छ र कहाँ गएर त्यो सम्बन्धमा तुषारापात हुन्छ र कुन बेला त्यो सम्बन्ध कमजोर बन्न पुग्छ कसैलाई थाहा हुँदैन। हो, मुनाको र सम्बन्धमा पनि त्यस्तै बन्न पुग्छ। अनायासै मुनासँग नजिकको सम्बन्ध गाँसेकै भरमा नजिक हुन्छन् र उनीहरूमा त्यो सम्बन्धले निकै नै डिजास्टर ल्याउँछ उनीहरूको सम्बन्धमा, उनीहरूको जीवनमा। मुनालाई मार्ने, अब मुनासँगको सम्बन्धलाई यहीँ टुक्र्याउने, यहीँ पूर्णविराम लगाउने सोच्छन् र मुनालाई अत्यन्तै नराम्रो सोच पाल्छन्। त्यो भनेको मुनालाई अब कसरी टाढा बनाउने, उनले सोच्छन् मारेर फालिदिउँ। हुन त यस्तो मार्ने जस्तो काम, कसैको गला निमोट्ने काम, कसैको जिन्दगी सखाप बनाउने काम एउटा साँचो प्रेमीले गर्नै सक्दैन, एउटा साँचो प्रेमीले त्यो कल्पना गर्नै सक्दैन, त्यस्तो निर्णय गर्न सक्दैन। तर जो शाह थिए त्यो एउटा राक्षस स्वभावको प्रेमको नाटक गरेर मुनाको जीवनलाई समाप्त बनाउने एउटा ग्रान्ड डिजाइन बनाउँछन् मनमा नै। बेलुका भइसके पछाडि उनले ल्याएको हतियारले मुनाको टाउकोमा धेरैचोटि प्रहार गरेर मुनालाई ती ढालिदिन्छन्। यस्तो किसिमको कसैलाई मार्ने, कसैलाई चाहिँ सखाप बनाउने एउटा राम्रो इमान्दार व्यक्तिले के गर्न सक्छ होला? तर यो संसार विचित्रको छ, चिन्न सकिँदैन कुन बेला कसको मनमा के आउन सक्छ, कस्तो किसिमको ग्राइन्ड डिजाइन बन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। तर ती शाहको पनि त्यस्तै हुन्छ र ती शाहले मुनालाई त्यही ठाउँको ठाउँ गोली प्रहार गरेर मारिदिन्छन्। केही समय पछाडि सिसी फुटेजबाट ती शाहको पहिचान हुन्छ र ती शाहलाई पक्राउने काम गर्छ। हो आदरणीय दर्शकवृन्द, मुनाको आमाको सपना यही चकनाचुर हुन्छ। जब ती शाहले मुनालाई ठाउँको ठाउँ गोली प्रहार गरिसके पछाडि एउटा आमाको मनमा, एउटा आमाको भविष्य, एउटा आमाको भविष्यको टेक्ने लठी त्यहीँ भाँचिन्छ। कति अन्यायपूर्ण, त्यहाँ मुनाको मात्रै जिन्दगी बितेको छैन, मुनाको मात्रै जिन्दगी बर्बाद भएको छैन आदरणीय दर्शक पनि, यहाँ त मुनाको आमाको जिन्दगी पनि बर्बाद भएको छ। किनकि मुनाको आमाको सम्बन्ध बुवासँग पहिले नै टुक्रिसकेको छ, उनी टाढा भइसकेका छिन्। बुढेसकालमा अथवा प्रौढ अवस्थामा कसले सहारा दिने मुनाको आमालाई? अब मुनाको आमाले यस्तो सहन सक्दिनन्। अनायासै अमेरिकाबाट एउटा फोन आउँछ, मुनाको हत्या भएको छ, मुनालाई गोली प्रहार गरेर मारिएको छ भन्ने बित्तिकै उनले त्यो विश्वास गर्न सकेनन्। पहिले त उनलाई यो कुरा फेक जस्तै लाग्यो, कसैले गलत कुरा सुनाइरहेको छ, गलत कुरा भन्दैछ भन्ने उनले सोचिन्। सुरुमा उनले ती कुराहरूलाई विश्वास गर्न सकेनन्, तर हुँदै जाँदाखेरि, समय बित्दै जाँदा यथार्थमा मुनाको गोली प्रहार गरेर मारिएको रहेछ। उनको बलिन्द्र आँखाबाट आँसुहरू झर्न थाले। त्यस पछाडि उनले केही पनि सोच्न सकेनन्, केही पनि बोल्न सकेनन्। केवल उनले आँसुका धाराहरू झार्नु बाहेक केही पनि भएन। वास्तवमै यस्ता खालका घटनाहरू नघट्नु पर्थ्यो। आज मुना हाम्रो सामु यो संसारमा जीवित छैनन्। हामी कामना गरौँ उनको कहीँ कतै छिन् भने पनि तपाईँ मुनाजी, तपाईँको हामी जहिले पनि खुसी रहेर बाँचौँ। यही संसारमा नभए पनि कहीँ हुनुहुन्छ भने पनि तपाईँको जिन्दगी, अब तपाईँको दिनहरू अर्को संसारमा पनि राम्रोसँग बितोस्। तर जो एउटा शाह छन्, त्यो शाह एउटा राक्षस छन्। सायद मलाई लाग्छ यस्ता व्यक्तिहरू त यो संसारमा नजन्मिएको भए हुन्थ्यो।
हामीलाई यस्ता कुराहरू भन्न पनि हाम्रा जिब्रोहरू लडबडाउँछन्, तर भन्नै पर्ने हुन्छ। यस्ता राक्षसहरू यो संसारमा, यो भौतिक संसारमा नजन्मिएकै राम्रो। नजन्मिनुहोस् तपाईँहरू। हरेकले जन्मिसके पछाडि स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार छ। त्यो अधिकारको हनन गर्ने कसैलाई पनि अधिकार छैन। एउटा सम्बन्ध रहन सक्छ, कुनै बेला त्यो सम्बन्ध जिन्दगीभर पनि रहन सक्छ, तर कुनै बेला त्यो सम्बन्ध बिचमै टुक्रियो भने पनि कसैले कसैको गला निमोट्ने र कसैलाई कसैले सिध्याउने कसैलाई पनि अधिकार छैन। त्यो अधिकारमाथि कसैले पनि कुठाराघात गर्छ, त्यो अधिकारमाथि कसैले चाहिँ नराम्रो काम गर्छ भने त्यस्ता व्यक्तिहरू, त्यो नेचर भएका व्यक्तिहरू जो कोही भए पनि नजन्मियोस् भन्ने मेरो भित्रको एउटा चाहना छ। सायद मलाई लाग्छ राम्रो व्यक्तिहरूको चाहना त्यस्तै छ। त्यस्ता व्यक्तिहरू जसले अर्कालाई मार्ने, अर्कालाई आपराधिक रूपमा पनि मार्ने कामहरू गर्छन्, त्यस्तो व्यक्तिहरू नजन्मेकै राम्रो। अब हामीले के भन्न सक्छौँ भने मुनाको आमाको जिन्दगी बर्बाद भएको छ, तर उनलाई पनि कुनै न कुनै हिजो जसरी श्रीमानसँग छुट्टिँदाखेरि एउटा साहस बटुलेकी थिइन्, अब पनि फेरि साहस बटुल्न जरुरी छ। एउटा महिलालाई एउटा श्रीमानले घरबाट निकाल्दाखेरि अथवा एउटा महिलाको एउटा श्रीमानबाट टाढा रहँदाखेरिको भावना हामी राम्ररी बुझ्न सक्छौँ। कति पीडादायी हुन्छ, कति यो त सहनै नसकिने कुराहरू हुन सक्छ। तर पनि हामी समस्त व्यक्तिहरू के भन्न चाहन्छौँ भने आमा, तपाईँको आँखामा जुन आँसु आइरहेको छ त्यो आँसु पुस्नको निम्ति यो संसारमा कोही न कोही छ होला। अब धैर्यता गर्नुहोला। मुना तपाईँको मुटुको टुक्रा यो संसारमा नभए पनि तपाईँको आँखामा जुन आँसु पहिले श्रीमानसँग छुटेर बस्दाको आँसु र फेरि पनि अर्को एउटा राक्षस शाहले तपाईँको मुटु भन्दा प्यारो मुनालाई, आफ्नी छोरीलाई, बुढेसकालको सहारालाई गोली हानेर हत्या गर्दाखेरि फेरि पनि आँखामा आँसु आएको छ। त्यो आँखामा आएको आँसुलाई पुस्ने कुनै न कुनै व्यक्ति र कुनै न कुनै सहारा हुने नै छ। भगवान्ले तपाईँलाई रक्षा गर्ने नै हुनेछ भन्ने आशा राख्दै म यहाँको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु र म के आह्वान गर्न चाहन्छु भने कसैले पनि सम्बन्ध बिग्रेको कारणले गर्दाखेरि कसैको गला निमोट्ने काम नगरौँ, कसैलाई गोली हानेर हत्या गर्ने काम नगरौँ, किनभने हामी मात्रै यो संसारमा बाँचेर केही पनि लान सकिँदैन। हरेक व्यक्ति आउँछन् एकपल्ट र एक दिन न एक दिन हामीले पनि यो संसार छोड्नुपर्छ भने हामीले अरूलाई मारेर दुई दिन एक्लै बाँचेर कुनै अर्थ छैन। बरु सँगै बाँच्नु सकिँदैन भने हामी छुटेर अलग्गै बाँचौँ, तर यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै मूल्यवान जो जीवन हाम्रा भगवान्ले दिनुभएको छ, हामीले यसलाई पूर्ण रूपमा बाँच्ने अधिकार छ र त्यो अधिकारको हनन कसैले पनि नगरौँ भन्दै म यहाँहरूबाट बिदा माग्न चाहन्छु। हस्त, नमस्कार।